नमस्ते मित्रहरू, तपाई यति बेला हेर्दै हुनुहुन्छ समावेशी अनलाइन टिभी। रोचक विषयवस्तु र नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिसकेपछि आफूलाई लागेका प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा छोडिदिनुहोला। थप जानकारीको लागि www.samaweshionline.com login गर्नुहोला।
एउटा कविता सुनाउँछु।
कुन कविता सुन्छ?
मलाई यो कविता लेख्न कसरी उत्प्रेरणा आयो भने, एकचोटि म पशुपति आर्यघाटमा मलामी गएको थिएँ। एउटा छोरो आफ्नी आमालाई दागबत्ती दिन तयारी अवस्थामा थियो अनि कोही धर्मभीरुहरू त्यहाँ फोटो खिचिरहेको थियो, फोटो सेसन भइरहेको थियो एक हिसाबको। त्यो दागबत्ती, त्यो बत्ती हातमा लिएर आमाको मुखमा राख्नुभन्दा अगाडि एउटा छोराले के भन्यो भने तपाईँ कल्पना पनि गर्न सक्नुहुन्छ, अलि उतापट्टिबाट खिच्न, मेरो अनुहार राम्रो आएन भन्यो। आमालाई दागबत्ती दिन तयार भएको छोरालाई त्यो फोटो खिचेर कति चाँडो फेसबुकमा अपलोड गरौँ भन्ने भएछ।
फोटो।
भनेपछि एउटा सामाजिक साइटको त राम्रो सदुपयोग पो हुनुपर्थ्यो होइन? त्यसले गर्दा त्यसको दुरुपयोग देखेर मैले यो मुहार किताब मतलब फेसबूक भन्ने एउटा कविता लेखेको छु। त्यहाँबाट फर्केर यो सुनाउँछु है त।
हजुर, हुन्छ, अवश्य पनि।
सहर बजार गाउँ बस्ती जताततै अचेल गजबको फेसन चलेको छ। सबैको नजर मोबाइलको डिस्प्लेतिर झुकेको छ। यस्तो लाग्छ त्यहाँ सिङ्गो संसार लुकेको छ। जिन्दगी चलाउने जादुको छडी मोबाइलभित्रै छिपेको छ। त्यही भएर त्यहीँभित्र जिन्दगी चलाउने सूत्र खोजिरहेछौँ अनि त्यसैलाई चाणक्य नीति झैँ पढिरहेछौँ, बस पढिरहेछौँ। अचेल हामी बडो ध्यानपूर्वक मोबाइलमा मुहार किताब मतलब फेसबूक पढ्न थालेका छौँ। त्यही भएर हामीहरूले आफ्नो देश बुक पढ्न छाडेका छौँ, समाज बुक पढ्न छाडेका छौँ, संस्कृति बुक पढ्न छाडेका छौँ, इतिहास र भूगोल बुक पढ्न छाडेका छौँ, समग्रमा आफ्नो बुक पढ्न छाडेका छौँ। किनभने अचेल हामी मुहार किताब मतलब फेसबूक पढ्न थालेका छौँ। घरमा बस्दा होस्, अफिसमा पस्दा होस्, बाटोमा हिँड्दा होस्, बसमा गुड्दा होस्, खेतमा हलो जोत्दा पनि, अगेनोमा रोटी सेक्दा पनि, बिरामी कुर्न जाँदा होस् या पँधेरोमा पानी भर्दा होस्, मन्दिरमा पूजा गर्न जाँदा होस्, आफन्तकोमा भुजा जिउनार गर्न जाँदा होस्, जन्ती जाँदा होस् या मलामी जाँदा होस्, धनीको महलमा होस् या गरिबको छाप्रोमा होस्, सरकारी अफिसमा होस् या प्राइभेट कम्पनीमा होस्, भट्टीमा टन्न धोक्दा होस् या बिहान चोकमा चिया पिउँदै नौमुरी खोक्दा होस्, जुन बेला पनि जस्तो अवस्थामा पनि हामी बडो मेहनतका साथ मोबाइलमा भिड्न थालेका छौं। जाँच दिन लागेको परीक्षार्थी चाहिँ अचेल हामी ध्यान दिएर मुहार किताब मतलब फेसबूक पढ्न थालेका छौं। बिहानको शौचदेखि बेलुकाको मदिराको भमिटसम्म मुहार किताब मतलब फेसबुकमै थुपार्न थालेका छौं। सफा वस्तुदेखि लिएर फोहोरको डङ्गुर पनि मुहार किताब मतलब फेसबुकमै फाल्न थालेका छौं। आफ्ना चाहनाहरू पूरा गर्न पनि अचेल हामीले मुहार किताब मतलब फेसबुकमै खेती गर्न थालेका छौं। भूतकालदेखि भविष्यसम्म, इतिहासदेखि वर्तमानसम्म सबै कुरामा मुहार किताब मतलब फेसबुककै भर पर्न थालेका छौं। बाउ बाजेले शुभ कार्य गर्दा देवी देवतालाई ढोगेर सुरु गरे झैं अचेल हाम्रा शुभ कर्महरू मुहार किताब मतलब फेसबूक खोलेर सुरु हुन थालेका छन्। भगवानको मन्त्र ठानेर पढ्छौं हामी, ककसले लाइक र कमेन्टको झटारो फालेका हुन्छन्, त्यो ध्यान दिएर पढ्छौं हामी। घरको काम बरु आज नभए भोलि हुन्छ, तर मुहार किताब मतलब फेसबूक चलाउने काम चाहिँ समयमै गर्छौं। साथी बनाउनेदेखि लिएर श्रीमती भित्र्याउने कामका लागि मुहार किताब मतलब फेसबुककै भर पर्छौं, किनभने हामी द्रुतगामी आधुनिकतातिर अघि बढ्न थालेका छौं। त्यही भएर अचेल हामी ध्यानपूर्वक मुहार किताब मतलब फेसबूक पढ्न थालेका छौं। अब बिस्तारै हामीहरू मुहार किताब मतलब फेसबुकमै खाना पकाउँछौं अनि त्यसकै पेजमा पस्किएर खानेछौं। घर र अफिस पनि यसैको मेसेन्जरबाट चलाउनेछौं। श्रीमती र बालबच्चालाई पनि यसकै वालतिर घुमाउनेछौं। मुहार किताब मतलब फेसबूक हेर्दै रुनेछौं अनि मुहार किताब मतलब फेसबूक हेर्दै रमाउनेछौं। त्यसैले सबैलाई एक अर्कामा यसको महत्व बाँड्दैछौं। त्यही भएर अचेल हामी ध्यान दिएर मुहार किताब मतलब फेसबूक पढ्दैछौं। श्रीमतीलाई साडी किन्न पनि फेसबुकमै खरिद हुने भो, आफूलाई चढ्नलाई गाडी पनि फेसबुकमै खरिद हुने भो, छोराले पनि स्कुल भन्दा बढी फेसबूक नै पढ्ने भो, छोरीलाई पनि मुहार किताब मतलब फेसबुककै नसा चढ्ने भो, हैन? सेटिङ पनि फेसबुकमै, डेटिङ पनि फेसबुकमै, वेटिङ पनि फेसबुकमै, मिटिङ पनि फेसबुकमै, मिलन पनि फेसबुकमै, बिछोड पनि फेसबुकमै, सुख दुःख अनि खुसी र पीडाको निचोड पनि फेसबुकमै। त्यही भएर आजभोलि वास्तविक सम्बन्धको अर्थ हराएको छ। सबैलाई मुहार किताब मतलब फेसबुकले बनावटी सम्बन्धतिर आकर्षित गराएको छ। भावनाविहीन बन्दै गएको छ समाज, सबैमा बनावटी भाव पैदा गराएको छ। यसको मोहजालले मान्छेहरूलाई एकोहोरो बनाएको छ। छोड्नै नसकिने गरी दिल र दिमागमा समाएको छ। पाउने भन्दा पनि हरेक दिन गुमाउँदैछौँ हामी। अमूल्य समयलाई यसैको धापमा डुबाउँदैछौँ हामी। यसैको पछि लागेर संसार जितौँला झैँ गरी अघि बढ्न थालेका छौँ। त्यही भएर हामीहरूले आफ्नो देशबुक पढ्न छाडेका छौँ, किनभने अचेल ध्यान दिएर हामीहरू मुहार किताब मतलब फेसबूक पढ्न थालेका छौँ।